के थाहा छ उहाँलाई? के थाहा छ?
होइन,
ल डिबेट गरौँ। तपाईँहरू यदि वेदिका नै साँच्चै बोलाउनुहोस् मसँग धर्मको विषयमा, तन्त्रको विषयमा, धर्मको विषयमा, कालीको विषयमा, ल डिबेट गरौँ, ल ल ल बोलाउनुहोस्। I will challenge, बोलाउनुहोस्। मलाई यति पैसा ले भनेर भन्नुपर्छ।
तोक्नुहुन्छ अरे?
प्रवचन, म मास्टर डिग्री गर्छु भने एउटा डक्टरले मेरो फी तोक्छ त?
ए, त्यसलाई सामान्य मानिदिनु पर्यो।
सामान्य मान। ए मलाई कसैले पोखरामा इन्भाइट गर्यो, गुरु यो गर्नु, मलाई यति दे, दिने भए दे, नभए म गर्दिनँ भन्न पाउँछु त, मेरो अधिकारको कुरा हो।
धर्मको नाममा विकृति भएको भन्दै चौतर्फी रूपमा आलोचना भइरहेको छ। एकजना युवतीले उठाएको विषयले यति बेला सिङ्गो नेपाल र सिङ्गो धर्ममाथि विश्वास गर्ने नै तातिएको अवस्था छ र समग्रमा कुरा गर्न लागि चर्चित तान्त्रिक गुरु भिमेस्वर गुरु हुनुहुन्छ। गुरु नमस्कार, स्वागत छ।
जे होस् जे होस् जे होस्।
अहिले पछिल्लो समय हिन्दू धर्मप्रति आस्था राख्नेमाथि प्रश्न मात्र उठेको छैन, हिन्दू धर्मको व्यापार गर्यो भन्ने गम्भीर आरोप लागेको छ। उसो त यसै क्षेत्रमा हजुर पनि आबद्ध हुनुहुन्छ, लामो समयदेखि भविष्यवाणी सेवा गर्दै आइराख्नु भएको छ। के हो तपाईँहरूमाथि प्रहार भएको, सुनियोजित ढङ्गबाट प्रहार भएको हो?
यो तपाईँहरूलाई मैले योभन्दा अघिल्लो अन्तर्वार्तामा पनि भनिसकेको थिएँ। उहाँ स्वयं बोलेको होइन, उहाँलाई कसैले बोलाइराखेको, बोल्न दिइराखेको छ। त्यही पनि नेपालमा बस्ने नेपाली त नेपालमा नबसिकन विदेश अरू ठाउँमा इन्डियामा गएर काम गर्ने व्यक्तिहरूले उठाइराखेको छन्। अनि अर्को प्रश्न अर्धज्ञान, बिचरा होइन, बिचरा भर्खरकी बच्चा छिन् है, उनको आफ्नो प्रबल ब्रेनले बोलेकै छैन कि त्यो शक्ति कहाँबाट आयो? त्यो शक्ति कहाँबाट आयो? एउटा तपाईँलाई म भन्छु, एउटा तपाईँ हामी जस्तो साधारण मानिसले कसैलाई गाली गरेको, गाली गलौज गऱ्यो भने पनि साइबरमा लगेर हामीलाई साइबर क्राइम गरेर तपाईँको थुन्छ, 1 लाखसम्म जरिवाना गर्छ। ती नानीसँग कति पावर रहेछ, एउटा सङ्गठनै पुरै विरोध गरेर र्याली गर्न गएको मान्छे साधारण एउटा वार्तामा निस्क्यो। यो कसले गरायो? आज त्यो नारीलाई फेरि उच्च उच्च गरेर आत्महत्यासम्म, मानिसलाई आत्महत्या गर्नसम्म बाध्य बनाउने को भन्दा त नेपालको कानुन। भिन्न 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 व्यक्तिलाई गरिने भिन्न भिन्न बिहेभियर कानुन। हेर्नुहोस्, कसैले कसैको चरित्र हनन गर्दा पनि साधारण बोलाएर छलफल मात्रै गरिन्छ, सिद्धिन्छ। कसैलाई अदालतबाट पुर्जी नै काटेर उसलाई जेल थुनाइन्छ, इभन उसलाई माफी माग्ने मौकासम्म दिइँदैन। यो कारणले भएको। उनी त्यहाँ गइन्, साइबर गइन्, साइबरमा गएपछि साइबरको एसपीलाईसम्म के के भनेर आलोचना लाइन फेरि कराउँदै हिँडेको थिइन्, मान्छे मर्न बाध्य पनि बनाइसकिन्। कति नारीहरूको अपमान त्यो बहिनीको, मैले पनि पहिला सम्मान गरेको थिएँ, जुन कुरा भन्नु थियो भनिन् होइन। तर आज यस्ता यस्ता व्यक्तिलाई भन्दैछौँ कि जसको नाम लिँदा देशको शिर झुक्छ के, देशको शिर झुक्छ। आज उहाँ भारतमा जाँदा नि लाखौँ मान्छेहरू यसरी ताती हुन्छन्, भारत सरकारले गाडिदिएको छ। हामी त ठुलो भाग्यमानी सम्झिनु पर्थ्यो। एउटा हाम्रो चेली, नेपालवासी, नेपालमा जन्मेको चेली आज प्रवचन गर्छिन्, प्राय भारतमै बस्छिन्, तर त्यहाँका लाखौँ मानिसले उनले कहिले पनि म भारतीय नारी भन्दिनँ नि त, म नेपाली भन्छु नि त, होइन। अब पाथिभरा माता बिचरा होइन, उहाँलाई आत्महत्या गर्नसम्म बाध्य बना के एकचोटि म त्यो नारीलाई सोध्छु के, तिमीमा शिवको शक्ति आउँदैन? उहाँलाई सोध्छु के, तिमीलाई भीमसेनको शक्ति आउँदैन? तिमी त नारी हौ नि त, त्यसमा किन शिवको गर्छौ? गलत के? त्यो नानीसँग अर्ध ज्ञान छ के, ज्ञानको कमी, अर्ध ज्ञान।
होइन, अहिले
उहाँले नै सुन्नुहोस्, उहाँले नै भन्छन् एउटा तान्त्रिक धामी झाँक्री बन्नुको लागि यो चाहिन्छ, हुनुपर्छ अनि मात्रै बन्छन् भन्छ होइन। तर उहाँ चाहिँ कहाँबाट बन्नुभयो? त्यत्रो ज्ञान कहाँबाट आयो? एउटा 22 वर्षको नानी फ्रस्ट्रेसन। मैले अब है यो यकिनका साथ भन्नु, तर धेरै मानिसले भन्नुहुन्छ उहाँ पनि एउटा फ्रस्ट्रेसनको शिकार भएर चाहिँ कतै साधना गर्नु गएको, त्यहाँपछि उहाँलाई प्रयोग गरेको भन्ने सुनिन्छ। यो कुरा गलत होस्, मैले यकिनको साथ मैले सुनिन्छ भने होइन, त्यो सुनिन्छ। अनि त्यो एउटा नारीले अर्को नारीलाई अपमान गर्ने त्यति होइन, अनि एउटा व्यक्तिलाई होइन कि त्यो पाथिभरा मातालाई अपमान गरेको हो कि। करिब पार्वतीको बारेमा बोलेको छ, घरि शिवको बारेमा बोलेको छ होइन, घरि हामी हिन्दू होइन, होइन हामी नेपालीले यो भन्नै मिल्दैन, सिन्धु नदीसम्म हाम्रो नेपाली। ए कहिले इतिहास पढेछौ नानी? तिमी जन्मेको कहिले? इतिहास पढ्यौ कहिले? Education, what is your education? Education तिम्रो खै के छ? भट्याउनु बाहेक अरू एजुकेसन छ? इतिहास पढेछ?
होइन, तर यो भन्छ नि त, यदि पाथिभरा मातामा शक्ति थियो भने आफैले खाएको विष ओकल्न किन सकेन र बिखले मर्थ्यो भने उनीसँग शक्ति कहाँ छन् त, माता त शक्तिशाली भन्छन् भनेर प्रश्न गरिरहेको छ।
हेर्नुहोस्, यो ह्युमन बडी हो, मानिसको ह्युमन बडी हो। भगवान् कृष्णलाई पनि नि एउटा बाण लागेर नि सानो उसमा बाण लागेर उहाँको मृत्यु भएको हामीले पढ्छौँ के। हामी त ह्युमन बडी हो। मेरो मृत्यु अवश्य छ के, मलाई बिखायो भने लाग्छ। अर्को कुरा फेरि के छ भने तपाईँमा त्यस्तो कुनै किसिमको नेगेटिभ इनर्जी छ भने मैले तपाईँको नेगेटिभ इनर्जी झार्छ, स्वयं आफ्नो आफूले झार्न सकिँदैन है। कि मैले पनि म जस्तै महागुरु लाउनुपर्छ। मैले भनिहालेँ मेरो ग्रह छ यस्तो यस्तो छ तपाईँहरूलाई, तर मैले मेरो गुरु भेटेको छु, मभन्दा माथिको गुरु भेटेको छैन जसले मेरो खड्को काटिदियोस्, जसले मेरो ग्रह काटिदियोस् कि, बुझ्नुभयो? मभन्दा उच्च शक्तिको हुनु पर्यो उहाँ, मभन्दा कम शक्तिको भयो भने त उहाँले सक्नै हुन्न। त्यो खोज्न पनि एउटा पाथिभरा माता भने त उहाँ त एउटा ह्युमन बडी हो नि त, उहाँ जस्तै बडी हो।
होइन, शक्ति आयो मलाई त, पाथिभरा माताले शक्ति दियो, आशीर्वाद दिनुभयो।
हेर्नुहोस्, शक्ति आउने आशीर्वाद दिने भनेको तपाईँको जब तपाईँ ध्यान गर्नुहुन्छ होइन, शून्यमा जानुहुन्छ के, शून्यमा जानुहुन्छ, त्यो बेलामा भगवान्को आशीर्वादहरू दिने, आवाजहरू दिने, शक्तिहरू आउने, अर्थात् शुद्ध निन्द्रामा सपनामा होइन त्यो आवाज आउँछ क्या, एक किसिमको ध्वनि आउँछ, एक किसिमको साउन्ड आउँछ होइन। अनि त्यो शक्ति भनेको तपाईँ बिख खाए पनि नमर्ने शक्ति होइन नि त, अझ मरेको शक्ति होइन त। त्यसो भए त आजसम्म कैयौँ महात्माहरू जन्मे होइन, ती महात्माहरूको मृत्यु किन भयो? चुनचुन बाबा, चुनचुन बाबा नेपालमा हुनुहुन्थ्यो, उहाँले यस्ता कैयौँ इतिहास छ, उहाँले मृत्यु भएका मानिसलाई पनि जीवित गर्नुभएको प्रमाण छ।
चुनचुन बाबा।
राजा वीरेन्द्रले साँच्चीकै भगवान् छैन कहाँ छ देखाऊ भन्दाखेरि उहाँले मुखबाट सेवा निकालेर देखाइदिनु भएको छ क्या होइन। त्यस्ता त्यस्ता व्यक्तिहरूको त मृत्यु भयो भने उहाँ त एकजना अब साधारण एउटा देवीको सानो त्यो के भन्छ शक्ति मिराइकल आएको मात्र हो होइन। अनि कतिपयको तपाईँको सीमित समय मात्रै आएको हुन्छ त्यो। जस्तो तान्त्रिक हामी तन्त्रलाई साधना गर्छौँ, त्यो साधना अलवेज जहिले पनि keep it on, keep it on राख्छौँ होइन। तर यो माताहरू भन्ने थियो नि, उहाँहरूले जबसम्म त्यो शक्ति धारण गर्नुहुन्छ त्यतिसम्म मात्रै आउँछ कि, केही समयपछि त्यो जान पनि सक्छ, सधैँभरि हुँदैन त्यो।
अनि गुरु, अहिले केही समय अगाडिदेखि त तपाईँले अर्थात् हिजोको दिनमा एक्लै हुँदा यदि बेदिका केसीको लागि कोही छैन भने बेदिका केसीको लागि म छु है भनेर बोल्ने भिमेस्वर गुरु यति बेला एकाएक वेदिकाको विरोध गरेको जस्तो देखिन्छ नि।
होइन, मैले विरोध गरेको होइन। हिजो उहाँले केही कुराहरू अत्यन्तै राम्रो कुराहरू बोल्नुभएको थियो, त्यो समाजमा जति विकृतिहरू थियो, अहिले त्यो एउटा समग्रमा जानुभएको थियो कि होइन। पछि के व्यक्ति विशेष गर्दै जानुभयो क्या, जसको व्यक्तिको चरित्र हनन गरिदिनु भयो होइन, जसले गर्दा मर्नसम्म बाध्य भए, जसले अमेरिकामा प्रवचन गरिराखे त्यहाँको प्रवचन छोडेर नेपाल आउनु बाध्य बनाए होइन। एउटा नेपाल भनेर चिनाउने जुन व्यक्तिहरू छन् नि, यस्ता व्यक्तिहरूमाथि चरित्र हनन गरे होइन। अब रत्नाकारलाई होइन, रत्नाकारलाई हामी नै एउटा ठुलो चाहिँ तपाईँको के ऋषिमुनि भन्छौँ नि त होइन। होइन, आज उहाँले लेखेका रामायणहरू वेदहरू पढ्छौँ नि त होइन। उहाँ पनि त डाकु थिए होइन, वाल्मिकी रत्नाकार थिए नि त। उहाँले कस्ता कस्ता अपराध गरेका थिए होइन, समाजमा त्यो अपराध सुन्ने हो भने होइन, तर वाल्मिकी बने नि त। अनि उहाँले हिजोको त्यो मान्छे यस्तो, हिजोको त्यो मान्छे उस्तो, त्यो होइन के नानी बेटा युग।
होइन, यति बेला चरित्र हत्या आरोप मात्रै होइन नि त, प्रमाण ल्याइदिनु भएको छ।
अरे प्रमाण दिएर त के भयो त? एउटा मानिसले बिहा गर्यो, छोड्यो, डिभोर्स भयो। मैले भने त रत्नकारको प्रमाणै छ, तर वाल्मीकि भएको पनि प्रमाण छ नि त नानी। अनि उहाँको नि त के अरे प्रवचन दिएर लाखौँ मानिसहरू चाहिँ उहाँको फलोवर भएको पनि प्रमाण छ नि त। तपाईँ हिजोको बच्चा खुट्टामा गएर ढोग्नुपर्ने व्यक्तिलाई अपमान गर्दै हिँड्नुहुन्छ। तपाईँले कहाँबाट सिक्नुभयो संस्कार? कुन परिवारमा जन्मिनुभयो जसले नेपाल भूमिलाई चिनाउँछ? आफूभन्दा ठुलोलाई सम्मान गर्नु, आफूभन्दा सानोलाई आदर गर्नु पनि खै तपाईँको नैतिकता?
होइन, उहाँले भन्नुभयो कि आज मैले व्यक्तिगत रूपमा तलैसम्म पुगेर कसैको अपमान गरेर रहेछ भने क्षमा माग्छु।
गरेको त कस्तो क्षमा गरिसके क्षमा गरेको हो त। उहाँको बुढा रे, कहाँको रे, के रे के रे, अझ कस्तो बिहारी सिहारीसम्म भन्नुभएको छ। हामीले सुनेको थिएनौँ।
होइन, धर्मको नाममा ठग भयो भन्ने उहाँको यति बेला गम्भीर चिन्ता।
कस्तो छ उहाँ? को हो त? उहाँ को हो? Who are you? तपाईँको भोजन कहाँबाट आउँछ? घर कहाँ हो? तपाईँको भोजन कहाँबाट आउँछ? अझ म देवीको जागृत देवीहरूको तान्त्रिक एउटा नि तपाईँको एउटा साधना गर्ने साधकले कसैको पनि विरोध गर्दैन, कसैको पनि विरोध गर्दैन। सरी, मलाई पनि अहिले जुन आवेशमा आएर उहाँको लागि बोलिरहेको छु होइन, त्यो गर्नु मेरो बाध्यता भयो क्या होइन, त्यो मेरो चरित्रले दिँदैन क्या। एउटा उहाँ आफै भन्नुहुन्छ म साधक,
त्यसो भए बेदिका बेठिक, राधिका दासी ठिक।
ठिक।
किन उहाँले त मान्छेलाई ठग्नुभयो भन्ने छ क्या, प्रमाण ल्याइदिइराख्नु भएको छ।
किन उहाँ हिजो कसरी ठग्यो? के उहाँले मलाई यति पैसा ले भनेर भन्नुभएको छ?
हो, तोक्नुहुन्छ अरे।
उहाँ प्रवचन, म मास्टर डिग्री गर्छु भने एउटा डक्टरले मेरो फी तोक्छ त?
ए, त्यसलाई सामान्य मानिदिनु पर्यो।
सामान्य मान्नु। ए मलाई कसैले पोखरामा इन्भाइट गर्यो, गुरु यो गर्नु, मलाई यति दे, दिने भए दे, नभए म गर्दिनँ भन्न पाउँछु त, मेरो अधिकारको कुरा हो।
होइन, त्यो ठिक छ, तर त्यसलाई ट्याक्स तिर्नु पर्यो अरे, नेपाल सरकारलाई राजस्व तिर्नु पर्यो अरे। त्यो त धामी झाँक्री माता प्रवचन गर्ने जति पनि बाँचेका हुनुहुन्छ उहाँहरूलाई दिएको पैसा सबै गोजीमा गयो, राज्यलाई गएन भन्ने पनि चिन्ता छ क्या यति बेला आम जनतालाई।
कसलाई? आम जनतालाई? आम जनतालाई कि वेदिकालाई?
वेदिकालाई पनि छ र अहिले वेदिकाको सपोर्टमा हेर्नुहोस् त कतिजना छन्।
उनको विरोधमा पनि हेर्नुहोस् त कतिजना छन्।
अहिले जति पनि माता झाँक्री हुनुहुन्छ ठिक छ, उहाँहरूले विरोध गर्नु
होइन, मैले उहाँको विरोध गरेँ, म त उहाँको सपोर्ट गरेँ, नानी तिम्रो लागि म छु, you are right भने। अब जब अब उहाँ व्यक्ति विशेष गर्नुभयो नि, त्यही पनि नारीकै अपमान होइन, कसैलाई बिख खानसम्म बाध्य बनाउनु भयो नि होइन, त्यो कारणले मैले उहाँलाई गलत भनेको हो कि अरूमा मैले कहिले पनि उहाँलाई गलत भनेको पनि छैन, आरोप लगाएको छैन। तपाईँ एउटा साधक भन्नुहुन्छ, भगवान्को बारेमा निकै कसैले थाहा नभएको यता पशुपतिको 5वटा लिङ्ग के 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 भनेर दुनियाँलाई भन्दै हुनुहुन्छ है। अस्ति त यहाँ गएर पुरा तान्त्रिकहरू पनि गरेको देखेँ, साधना गरेको पनि भिडियो हालिरहनु भयो।
हो हो।
तपाईँ म I'm a different person than other भन्नुहुन्छ होइन, तपाईँ नै अरूको साना साना खण्डन गर्दै हुनुहुन्छ। तपाईँमा त्यो कमिलापना हेर्नुहोस् त कस्तो छ, नराम्रोपना, त्यो हुँदैन नि। एउटा देवीको साधकले तपाईँले गुहेश्वरीको म साधक हुँ भन्नुहुन्छ होइन, गुहेश्वरी को हो थाहा छ तपाईँलाई? दसौँ महाविद्या गर्नुभएको छ, त्यस्ता गर्नुभएको भए तपाईँ यसरी बोल्नुहुन्थेन कि। हिजोको एउटा नानी बच्चा बिचरा अर्ध ज्ञान के, अर्ध ज्ञान छ र उहाँलाई उचाल्ने मान्छे, धेरै कुरा नगरौँ होइन, अर्ध ज्ञान र उहाँलाई उचाल्ने मान्छे छ कि,
तर अहिले त उचालेको होइन रे, उहाँ जस्तो एउटा सानो बच्चीले नेपालमा भइरहेको ठुलो नेपाली सोझो जनताको मन
उहाँ आफै बोलेको होइन। तपाईँलाई थाहा छ हनी ट्र्यापमा पारेर पैसा खान खोजेको हो होइन, यो कुरा फ्ल्यास भयो। उनीहरूले भिडियो किन सार्वजनिक गराएन होइन? अमेरिकामा हनी ट्र्यापमा पारेर तपाईँलाई पैसा खान्छ, ब्ल्याकमेलिङ गर्नु, यिनीहरूको कामै त्यो हो, कामै त्यही हो, ब्ल्याकमेलिङ गर्ने, व्यक्तिलाई ब्ल्याकमेलिङ गर्ने।
ए ब्ल्याकमेलिङ।
प्रकाश भुजेललाई ब्ल्याकमेलिङ गर्न खोज्यो, सकेन होइन, पारिभारा मातालाई ब्ल्याकमेलिङ, त्यो उसले ब्ल्याकमेलिङ गर्नु खोज्यो के, भोलि कतै पैसाको डेल हुन्छ कि भनेर भए जिउनुको लागि ब्ल्याकमेलिङ हो। त्यो बिचरा जुन राधिका दासी
यो त आरोप हो तपाईँको।
किन अफकोर्स नभए के भिडियो सार्वजनिक गराएन केही दिन अगाडि? किन गराएन
आउँछु रे राधिका दासी स्वयं
भिडियो? किन सार्वजनिक गराएन?
होइन भन्नुभएको छ त, अडियो रेकर्ड सार्वजनिक गर्नुभएको।
हो दाम खानुलाई, तपाईँ सिकाउनुहुन्छ?
राधिका दासीले म स्वयं आउँछु, त्यसपछि तपाईँसँग कुरा गर्छु र सकेसम्म म आफै।
हो, म आउँछु, तपाईँसँग कुरा गर्छु, दाममा नेगोसिएट मिल्यो मिलेन भने के गर्नु ल भने हो कि। यो हनी ट्र्याप हो कि ब्रदर, नसिकाए हुन्छ। विभिन्न तरिकाबाट मान्छेलाई हनी ट्र्याप गर्ने के।
ए नेपालमा तान्त्रिक ज्योतिष गुरु आमा मातालाई पनि अब हनी ट्र्याप हुन थाल्यो।
हेत्तेरिका आफ्नै छोरीले बाउलाई हनी ट्र्याप गर्दैछ यहाँ। जबरजस्ती समात्न आयो भने मुद्दा हालिदिन्छ, तपाईँ मलाई यति पैसा लिनु, आफ्नै छोरीले बाउलाई गर्दैछ। तपाईँ के को कुरा गर्नुहुन्छ? तपाईँ देश कहाँ पुगिसक्यो, समाज त्यस्तो भइसक्यो अहिले।
समाज त्यस्तो भइसक्यो।
आफ्नै छोरीले जसले कन्यादान दियो नि उसलाई, तँलाई मलाई जबरजस्ती समात्न आयो भने मुद्दा हालिदिन्छु भनेको प्रमाणहरू छ मसँग, सुन्नुहुन्छ? किन थाहा छ? पैसाको लागि। प्रमाण छ, बकाइदा रेकर्ड छ, सुन्नुहुन्छ?
अनि यो त गुरु तपाईँ एउटा त चर्चित गुरु हुनुहुन्छ, यो गुरुले
समाज यहाँसम्म पुगिसक्यो कि एउटा मान्छेको चरित्र हत्या गर्नुको लागि जे पनि गर्छु भने। तपाईँले देख्नु भएन आज नेपाल ब्रदरले किन आफ्नो स्वास्नी मार्न बाध्य हुनुभयो? आफ्नै स्वास्नीले मलाई करेन्ट गर्यो भने रेप मुद्दामा हाल्यो, मारिदियो। त्यो बाध्य बनायो क्या यो समाजले। जीवनभर अमेरिकामा बसेर त्यत्रो पैसा कमाएको पैसा न्यायालयले के गर्दै आधी आधी गर्दै भए त हुन्थ्यो नि त, होइन? सबै उसको नामबाट बाटोमा सुत्नुभन्दा जेलमा सुत्नु ठिक। अहिले त्यही भन्नुहुन्छ अरे, म्यासेज आउँछ, आनन्दले जेलमा बस्नुपर्छ अरे, होइन? अनि बाटोमा सुत्नुभन्दा जेल के अरे जेलमा सुत्नु ठिक भनेर मैले हानिदिएँ मारिदिएँ भन्नुहुन्छ अरे।
भनेपछि नेपाली समाज त्यति उच्छृङ्खल भइसक्यो, पैसाको लागि जे पनि गर्न तयार छ।
भइसक्यो कि जे पनि गर्न तयार। यहाँ बुढीले बुढा छोड्छ, जीवन मरण सँगै बस्छु भने मान्छे पैसाको लागि जे पनि जे पनि जे पनि हुन्छ, जे पनि हुन्छ कि। समाज यस्तो तल पुगिसक्यो, यस्तो तल पुगिसक्यो, होइन?
यो सँगै गुरु, अब यो त धार्मिक कुरा सँगसँगै तपाईँहरू तान्त्रिक विधिबाट र अलिकति भनिदिनुहोस्, अहिले लगातार 4 जनाको मृत्यु, 5 जनाको मृत्यु भइसकेको छ, आत्मदाह प्रयासपछि उहाँहरूको मृत्यु भइरहेको अवस्था छ। यो मृत्युलाई कसरी लिन सकिन्छ?
यो गम्भीर हेर्नुहोस्। तपाईँहरूले जब 2000 यो नयाँ वर्ष लाग्यो, नयाँ वर्ष लाग्ने बित्तिकै नयाँ वर्षको शुभकामना दिनुहोस् गुरु भनेर आउनुभएको थियो। के शुभकामना दिने? यो साल एकदमै नराम्रो छ भनेको थिएँ मैले, होइन? र त्यो पछि पनि अब अहिलेको जुन सरकार बन्यो नि, यो सरकारको बन्ने जुन बेलामा सरकार बनायो त्यो बेलामा एकदमै शुभ योग थियो। तर जुन बेलामा निर्वाचन भयो, होइन, त्यो बेलामा योगै राम्रो थिएन। र अहिलेको सरकार प्रमुखको पनि मैले तपाईँहरूलाई भनिहालेँ, होइन, जुन चाहिँ जुन यो एक वर्ष चाहिँ उहाँको अत्यन्तै कठिनाइ समय छ, होइन, किनभने जुठो परेको साल यो सबै नेपालीहरूलाई थाहा छ कि जुन बेलामा आफ्नो घरमा जुठो पर्यो, होइन, पिता वा माता बित्नुभयो, त्यो एक वर्ष चाहिँ एकदमै नराम्रो वर्ष भनिन्छ, होइन। त्यही वर्षमा चाहिँ उहाँले के अरे एउटा राज्यको प्रमुख सम्हालिराख्नु भएको छ। र यो देशमा नेपाल भूमिमा शनिको प्रवेश छ, शनिको प्रवेश छ र काल योग बसिराखेको छ। त्यही भएर जनताहरू मर्नु भनेको यो साधारण कुरा हो। तपाईँको सानो सानो रिसमा आमाले होइन छोरालाई चक्लेट किनिदिने पैसा दिएन भने छोराले सुसाइड गरिदिन्छ। अब हेरिराख्नुहोस् सानो सानो केसमा के, किनभने एक त शनिको प्रवेश, कालचक्र योगको प्रवेश,
होइन, अहिले त हाम्रो
अनि यो देशमा है बारम्बार भन्दैछु, यो देश भनेको तन्त्र मन्त्र र धर्मले चलेको देश हो कि, तपोभूमि हो कि।
तपोभूमि।
अब यहाँ हेर्नुहोस् है, जुन बेलामा राज संस्था थियो त्यो बेलामा भूमिपति, राजालाई भूमिपति भनिन्छ है। भूमिपतिहरूले विभिन्न ठाउँमा गएर पञ्चबली विभिन्न ठाउँमा गएर यज्ञ लाउने, पुराण लाउने यस्तोहरू हुन्थ्यो, होइन। अहिले त्यो छैन। अब दक्षिणकाली भनेको भारतको कामाख्या माई भन्दा नि शक्तिशाली हो, होइन? उहाँको वार्षिक पूजा हुन्थ्यो राज परिवारबाट, त्यो पूजा आज छैन। भीमेश्वरको पूजा हुन्थ्यो, होइन, त्यो पूजा छैन। दसैँमा पूजा हुन्थ्यो, त्यो छैन। कुमारीको पूजा प्रधानमन्त्रीले गर्ने होइन नि, कुमारीको पूजा राष्ट्रपतिले गर्ने होइन नि, राजाले गर्ने, त्यो छैन, प्रचलन छैन। त्यसैले म भन्छु यो भूमिमा जे सुइटेबल छ त्यो चाहियो के राष्ट्र। जबसम्म मैले तपाईँहरूलाई बारम्बार भनेको छु, म राजावादी पनि होइन के पनि, तर भूमिपतिको आवश्यकता छ, एउटा गार्जियनको आवश्यकता छ, एउटा पुजारीको आवश्यकता छ होइन, जसले पाथिभरा माताको पुजारी बनोस्, पुजारी प्रमुख बनोस् होइन, जसले भिमेश्वरको पूजा गरोस्, जसले दक्षिणकालीको पूजा गरोस्, जसले कुमारीको पूजा गरोस्, त्यो एउटा पुजारी चाहे खोपामै किन राख, होइन, तर राज संस्था चाहिन्छ होइन। त्यसले हाम्रो बजेटलाई पनि फेरि न्यूनीकरण गर्छ, खर्च पनि कम गर्छ। 5-5 वर्षमा राष्ट्रपति चेन्ज हुन्छ, उहाँलाई तलब भत्ता घर बङ्गालो होइन, राजा बनाइदियो भने त उहाँलाई पुस्ताौँसम्म एउटै भयो नि त, घर पनि दिनु परेन, बङ्गालो पनि दिनु परेन होइन, एकजना तलब भत्ता 5-5 वर्षमा दिइराख्नु परेन, खर्च कम, कति न्यूनीकरण भयो। राष्ट्रपतिको ठाउँमा राज संस्था राखिदेऊ न, सिद्धो त। यो भूमिले चाहेको नि त्यो हो। भूमिपति विभिन्न अहिले साँच्ची नै नेवारी सभ्यता खत्तम भइसक्यो। नेवारी सभ्यतामा कति यस्ता परम्परा छ जहाँ चाहिँ राजाको उपस्थिति बिना त्यहाँको पूजै हुँदैन। अब अहिले राजाको उपस्थिति नै छैन,
त्यो सबै मासे सके।
मात्रै होइन, अब राजा राज संस्था छैन होइन, अनि त्यो हिसाबले नै राजा अब जान मन लागि जान्छन्, जान मन लागि जाँदैनन् होइन, त्यस्तै भइरहेको छ। ऊ विजेश्वरीको पूजा 12औँ वर्षको ठुलो पूजा हुन्थ्यो होइन, त्यो पूजा पनि राजाको सवारी भएन। दक्षिणकालीको वार्षिक, म त दक्षिणकालीको हो, सधैँ पूजा गर्न जान्छु, त्यहाँका गुरुज्यूहरूले भन्नुहुन्छ ए गुरु तपाईँले पनि अलिकति यो म्यासेज लगिदिनु पर्यो। फेरि म त्यही स्कुलमा पढेको फर्पिङ बोर्डिङमा, त्यहाँ चाहिँ त्रिभुवन आदर मावि भन्थ्यो, त्रिभुवनै अध्यक्ष हुनुहुन्थ्यो कि फर्पिङको, त्यहाँपछि महेन्द्र, त्यहाँपछि वीरेन्द्र, वर्षमा एकचोटि आउनुहुन्थ्यो। वीरेन्द्रले आशीर्वाद दिएको, हामीलाई साइन्स ल्याबमा आएर हेर्नुहुन्थ्यो होइन, आशीर्वाद दिएको व्यक्ति हुँ म।
वीरेन्द्रले।
हजुर, वर्षमा एकचोटि फर्पिङ दक्षिणकालीको सवारी हुन्थ्यो, दक्षिणकालीकोमा पूजा हुन्थ्यो। अहिले त्यो छैन, कालीहरूले त पूजा खोज्छन्। मैले भने जुन देवीको मन्दिरमा बलि दिँदैनन् त्यहाँ देवीको बास हुँदैन, कालीको बास हुँदैन होइन। उहाँहरूले वार्षिक पूजा खोज्छन्। आज मानिसहरू अमेरिका छन्, इङ्ल्यान्ड छन्, कोही छोरा ठिस, कोही छोरा बोल्दैन, कोही छोरा के भनेर मलाई विभिन्न ठाउँबाट फोन गर्छन् के, तिमीहरूले पितृको पूजा गरेछौ, कुलको पूजा गरेछौ, धर्म थाहा छ तिमीहरूलाई, सबै मास्टर त तिमी अमेरिकन बन्यौ, you became American, you became a British, you forget your bloody culture. तपाईँले आफ्नै कल्चरलाई बिर्सिनुभयो, तपाईँले पितृको पूजा गर्नु भएन, कुलको पूजा गर्नु भएन, अनि तपाईँको छोरा नाति कहाँबाट ठिक हुन्छ? कहाँबाट ठिक हुन्छ? मेरोमा यस्तो केसहरू थुप्रै अमेरिका, युके, हङकङ, विशेष गरेर युकेमा त यति ठुलो मानसिक समस्या छ तपाईँको, यति ठुलो मानसिक समस्या। एक त मैले अघि नै भने कुल पितृहरूको पूजाआजा नभएर, अनि प्रायः जसो चाहिँ नेपालीहरू पुरानो घरमा बस्छन् क्या, नयाँ घरमा पुरानो घर किनेर बस्छ, त्यो घरको मुनि नै लास,
ए युकेमा
एउटा घरको मुनि कमसेकम 15वटा लास छ।
त्यो कहिलेको लास हो त? कहाँको लास सायद?
यो सेकेन्ड वर्ल्डको बेलामा बिछाएको लासहरू त्यहाँ माथि चाहिँ घरहरू परेको छ, त्यहाँ चाहिँ नेपालीहरू सुत्छन्, बस्छन्। यति धेरै ठुलो समस्या छ युकेमा। मसँग यति धेरै भक्तजनहरू छन् युकेमा, अमेरिकामा मेरा होइन, उहाँहरूको समस्याहरू चाहिँ प्रायःको त्यही हो कि
अब तपाईँले यसरी देश विदेशमा रहेका नेपालीहरूको चिन्ता गर्नुहुन्छ, देशको चिन्ता गर्नुहुन्छ, तर पनि तपाईँहरूमाथि बारम्बार किन औँला उठाइछ, किन उठ्छ?
होइन। गर्ने मान्छे सुन्नुहोस् न, गर्ने मान्छेलाई नै के अरे औँला उठ्छ कि। हिजो राजाको लागि औँला उठ्थ्यो, आज बालेनको औँला उठेछ होइन, आज हाम्रो त्यो गुरुङ भाइको लागि औँला उठेछ, मेरो लागि उठ्छ। गर्ने मान्छेको नाममा उठ्छ कि, सुतेर बस्ने मान्छे कसले चिन्छ र कसको नाममा औँला उठ्छ?
होइन, उखान त फेरि जो हो उसको मुखमा घोचो भन्छ होइन र? उखानले त
होइन, त्यो उखान टुक्का भनेको त्यही हो। अब गर्ने मान्छे हो, जो मान्छेले धेरै गर्छ त्यसको अनि जो मान्छेले धेरै आलोचना गर्छ नि त्यही मान्छे समाजको बेस्ट हुन्छ क्या, बेस्ट हुन्छ क्या होइन। अनि म चाहिँ जसले मेरो आलोचना गर्छु कि उहाँहरू सबैलाई धन्यवाद गर्छु, धन्यवाद दिन्छु। कमसेकम त्यो व्यक्तिलाई मलाई सम्झिने टाइम त पाएछ, 2 मिनट भए पनि मेरो नाम त लिएछ, thank God. त्यो पाइँदैन नि, धेरै व्यक्तिहरू कुरै हुँदैन, चर्चै हुँदैन, वास्तै हुँदैन। तपाईँ त कमसेकम कसैले तपाईँलाई 2 मिनट भए पनि सम्झिदियो, चिया पसलमा तपाईँको गफ गरिदियो, त्योभन्दा बाँकी मान्छे को? तपाईँले जो मान्छेले एउटा कुरा तपाईँ ख्याल राख्नु, शास्त्रले यो भने जो व्यक्तिले तपाईँको कुरा गर्छ, तपाईँको बारेमा नराम्रा खण्डनहरू गर्छन् है, तपाईँले जानी नजानी गरेका अपराधहरू छ भने उसले लिएको हुन्छ कि। तपाईँ त खुसी हुनुहोस् न कसैले कुरा काट्यो भने, किनभने तपाईँले अन्जानमा कुनै पाप अपराध गर्नुभएको छ भने पनि त्यो कट्टा हुन्छ, खुसी हुनुहोस् न।
त्यसो भए जसले आफ्नो कसैको आफूले नचिनेको मान्छेले पनि आफ्नो कुरा काट्छ, चिया चर्चा गर्छ भने ऊ सबैभन्दा तपाईँको धेरै चिन्ता गर्ने व्यक्ति।
धेरै सबैभन्दा धेरै मित्र मेरो उहाँ,
ए जो शत्रु ऊ सबैभन्दा मित्र।
मित्र होइन। अब कति मानिसहरू अब मैले लेख्दिनँ होइन, कतिलाई एउटा दुइटाले चाहिँ भने 5 लाख दिन्छु त्यो भिडियो बालेनले चुनाव हार्छ के अरे जित्यो भने म घाँटी काट्छु भनेको होइन तपाईँले भन्छन् कि, सन्दर्भ एउटामा भनेको अर्को सन्दर्भ त्यो कस्तो नि, अब उहाँहरूको पागलपना हो कि। तर धन्यवाद दिन्छु कि मैले उहाँलाई भने कति एउटा दुइटालाई त मैले रिप्लाई पनि लेखेँ, त्यो भिडियो ल्याउनुहोस् ब्रदर, 5 लाख रुपियाँ लिएर जानुहोस् होइन। मैले कुनै नराम्रो भनिनँ, त्यो
ए त्यो बालेन शाहको भविष्यवाणी जुन उल्टा।
उल्टा मैले जित्छ भने चाहिँ होइन, उहाँहरूले गलत सुन्नुभएछ होइन। अब ठिक छ त, त्यो पनि त्यो भिडियो छ भने 5 लाख रुपियाँ लिएर जानुहोस् भने यसो म कोही कोही बेला फुर्सद भयो बेला नभए मलाई खुसी लाग्छ उहाँहरू देखेर धन्यवाद दिन मन लाग्छ।
ए गुरु, मैले नबुझेको छु, यदि बालेन्द्र शाह तपाईँको मुखबाट बालेन्द्र शाहले हार्छ भनेको भिडियो कतै भेट्यो भने त्यो तपाईँले बोल्नु भएको छैन।
म 5 लाख रुपियाँ दिन्छु। छैन अरे बोले म च्यालेन्ज दिएर भन्न सक्छु, बालेन शाहले जित्छ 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 100% जित्छ भनेर र पूजा लगाएको तपाईँहरूले नै खिचेको होइन। अनि अब त्यो मान्छेहरूको पागलपना हो कि होइन।
अनि यो यदि यो पिसाबको कुरा पनि त थियो नि, मेरो मुखमा मुतिदिए भन्ने कुरा।
होइन, मैले घाँटी काट्दिएँ भनेको थिएँ, त्यो के भनेको थिएँ, यदि कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएर फागुन 21 गते चुनाव गर्न गराइन् भने मलाई घाँटी काटिदिएँ, म घाँटी काटिदिन्छु भनेको थिएँ। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्नै सक्दिनँ भन्ने कुरा हामीलाई ग्यारेन्टी थाहा थियो कि
तर यहाँ थोरै 10 सेकेन्डको भिडियोले तपाईँलाई विवादमा ल्यायो।
विवाद
तर विवादमा आउनु पनि त ठिक छ नि, धेरैले चिन्छन्, राम्रा नराम्रा दुवै ढङ्गबाट चिन्छ, फरक छ।
हो होइन। मैले यसमा चाहिँ के हुन्छ भने हामी नेपालीहरू होइन, एउटा कसैमा क्या विवाद आइहाल्यो भने यथार्थ सत्य के रहेछ भने अलिकति खोताल्नु के, त कसैले पनि खोतालेन के, नजानी त्यही 13 सेकेन्डको भिडियो हेरेर चाहिँ कमेन्ट लेखेको छ कि अरे यो मैले 30 मिनटको भिडियो पनि हेर्थेँ नि भने कसैले हेरेन, कसैले हेरेन होइन।
हो, पृष्ठभूमि नजाने।
ठिक छ,
अब यो सँगै गुरु, अहिले बजारमा जुन खालको यो सरकारको त सबैले सपोर्ट गरेकै थियो, सरकारको कामप्रति सबैले आस्था विश्वास ठुलो राखेको थियो, तर यो सरकारले पनि जनतामुखी काम गर्न सकेन भनेर आलोचना भएको छ। 100 हिजोसम्म भने 100 दिनसम्म त कुराउन, 100 दिनमा अहिले नै हतार गर्नु हुँदैन भने, तर 100 दिन गर्दासम्म पनि भएन भनेर आलोचना गर्छन्। के नभएकै हो त? 35 वर्षमा नभएको काम 35 दिनमा हुनुपर्छ भन्ने जरुरत छैन भन्छन् क्या कोही?
यो यथार्थ सत्य पनि हो तपाईँको होइन, यथार्थ सत्य पनि हो। अब कतिपय कुराहरू सिस्टम मिलाउनै गाह्रो छ कि हेर्नुहोस्, तलदेखि माथिसँग करप्टेड छ, सबै सेटिङमा फिक्स छ तपाईँको। हेर्नुहोस् है, अबको 5 वर्षपछिसम्मको प्रधान न्यायाधीशको को को हुने पऱ्यो भने लिस्ट पहिला नै तयार गरेर गएका हुन्छन् हेर्नुहोस् होइन।
हो हो
त्यसलाई भाता बोङ्गा डिस्ट्रोय गरेर नयाँ चिजहरू ल्याउनु पर्ने छ होइन। त्यसैले बनाउनलाई केही समय लाग्छ, त्यो गाह्रो छ। जति मुखले भन्न सजिलो छ त्यति सजिलो छैन होइन, त्यो चलाउन त्यो हुन गाह्रो छ। त्यसैले अब भर्खरै फेरि उहाँहरू त सबैको नयाँ एक्सपिरियन्स हो नि त।
हो,
कुनै पनि पहिला सरकारमा गएर सरकार चलाएर मन्त्री भएर राजनीति गरेका व्यक्तिहरू होइनन् होइन, सबैजना नयाँ व्यक्तिहरू छन्।
होइन,
केही कुराहरू सिक्न टाइम लाग्छ होइन, केही कुराहरू गर्न टाइम लाग्छ, त्यसैले उहाँहरूलाई गर्न दिनुपर्छ।
हो,
अब अस्ति भर्खरै पनि गृहमन्त्रीले भन्दै हुन्थ्यो हामी समात्छौँ अदालतले छोडिदिन्छ, हामी चाहिँ समात्छौँ अदालतले छोडिदिन्छ होइन। हो, त्यो कतिपय न्यायालयमा पनि चेन्ज गर्न जरुरी छ, जरुरी छ। मैले अघि नै नेपाल ब्रको कुरा गरिहालेँ, यदि न्यायालयले सही न्याय दिएको भए होइन त्यो एउटा ज्यान जाने थिएन, ज्यान गयो होइन। त्यो हो, कतिपय कुराहरू चाहिँ त्यहाँनिर पनि चेन्ज गर्नु, सिस्टमलाई चेन्ज गर्नु गाह्रो हुन्छ, समय लाग्छ, तर गर्छन्।
अब यो सरकार आएदेखि नै हेर्नुहोस् त, माइती घरको लर्को सबैजना पीडित, सबैजना त्यहीँ फाइट पनि खेलिरहेको अवस्था छ। उहाँ पीडित पनि भन्नुहुन्छ, एकअर्कालाई लुच्छा छोडी पनि गर्नुहुन्छ र त्यहाँ पार्टीको कार्यकर्ता जस्तो पनि देखिन्छ क्या। कता कता मान्छेहरूले शङ्का गर्न थाले, कसैबाट पो परिचालित भयो कि भन्ने खालको आरोप लाग्न थाल्यो।
होइन भए कि होइन, परिचालितै हुन्।
होइन।
ए माइती घरमा बस्ने पीडित भनेकाहरू।
धेरै मैले सबैजना 100मा 100 भनेको छुइनँ, दुई चारजना छुट्टै छुट्टै आउँछन् नि, तीहरू चाहिँ आफै पनि हुन् है। तर जुन सामूहिक लिएर झन्डा लिएर आउँछन् नि, ती सबै परिचालित हुन्। हेर्नु, सबै परिचालित हुन्। समस्या कहाँ कहिले थिएन र? समस्या त थियो नि त, हिजो पनि थियो, आज पनि छ। समस्याको हल गर्न खोजेको कतिपय कुराहरू छिटो छिटो गर्छु भन्दाखेरि अलिकति तितो भयो
अनि यो सरकार त समस्याको समाधान गर्छु भनेर आएको होइन, त्यसैले जनताले बहुमत दिएको होइन, दुई तिहाई दिएको होइन, अनि खै त?
हो त। हो, समस्याको समाधान भनेको कहाँबाट हुन्छ तपाईँलाई थाहा छ? पहिला चाहिँ भ्रष्टाचार मुक्त देश बनाउनु पर्यो होइन। भ्रष्टाचारीहरूलाई जति पनि अझ सरकार किन चुप लाएर बसेको, किन यस्ता भ्रष्टाचारीहरूलाई खुल्लाम छोडिराखेको छ कि अझै पनि होइन? सबैभन्दा पहिला त यो भ्रष्टाचारीहरूलाई खरापुरो सबैलाई क्राम ज्याप गर्नु पर्यो। किन जति समय यिनीहरूलाई दियो त्यति नै तपाईँ रात रह्यो अक्राक पलायो भन्छ नि, यिनीहरू त्यति नै बाहिरी शक्तिबाट चाहिँ बलियो हुन्छन्।
हो।
भोलि सरकारलाई काम गर्न गाह्रो हुन्छ। त्यसैले जति पनि भ्रष्टाचार गरेका व्यक्तिहरू छन् उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो समातेर होइन देशमा पहिला त्यो भ्रष्टाचार गरेको पैसाहरू ल्याउनु पऱ्यो। अरू कुरा भनेको बिस्तारै सुधारिँदै जान्छ होइन। अहिले जति पनि तपाईँले भन्नुभयो यो रहसहरू देखेका साना साना कुराहरूमा ठुला ठुला द्वन्द्वहरू भएको चाहिँ यो परिचालित छन् क्या। हिजो अब भनौँ त्यो 33 34 वर्ष 35 वर्ष 37 वर्ष चाहिँ तपाईँको जुन किसिमले खाएका रमाएका व्यक्तिहरूले परिचालित गरिराखेका छन् त्यो व्यक्तिहरूलाई, ती परिचालित गरिराखेको भएर चाहिँ यो भइराखेको हो, बिस्तारै ठिक हुँदै जान्छ।
अब रवि र बालेन छुट्ने व्यापक चर्चाकै बिचमा हिजो दुईजना हातै जोडेर कुमै मिलाएर हिजो सदनमा जानुभयो। विपक्षले के भने अर्थात् हर्क साम्पाङका पार्टीले हर्क साम्पाङ नभएको बेला फेरि पनि बालेन शाहको सदनमा इन्ट्री भने। के हो यो बालेन र रवि फुट्छ भन्ने आलोचना थियो, तर त्यो मुख मिठ्याउन नपाउँदै अहिले बालेन र रविको सदनको इन्ट्रीले कसरी राजनीतिक कोल्टी फेर्न खोजेको छ?
यो सबै मनगणन्ती कुरा हो। हेर्नुहोस्, तपाईँको कुराले पानी पनि पऱ्यो होइन, यो मनगणन्ती कुरा हो।
हो हो हो
न त रवि र बालेन छुट्छन्, फुटेका छन् होइन, न त हर्क त्यो आउने कि नआउने बालेनलाई थाहा नै थिएन होइन, हर्क आउँछ भनेर गएको।
हो
अब बिचरा हर्कलाईसम्म मान्छेले परिचालित गराइदियो क्या। अहिले युज त हर्कलाई गराएको छ संसदमा।
ए उनी कसैबाट परिचालित हो कि भन्ने कुरा होइन।
हो
हर्कलाई किन युज गर्यो होला त? हर्क आफैमा शक्तिशाली।
होइन, नयाँ नयाँ व्यक्ति, कम एक्सपिरियन्स, सानो पार्टी, मलाई धेरै कुराको आवश्यकता छ होइन, त्यही भएर परिचालित भने यस्तै कमजोर व्यक्तिहरू हुन्छ होइन तपाईँको।
तर बालेन भन्दा त हर्क धेरै शक्तिशाली, धेरै आँटिलो, हिम्मतिलो भन्छन्, किनभने बालेन कुनै पार्टीमा गएर आश्रय लियो, तर रविले हर्कले त जे भए पनि दुईजना भए पनि आफै खुट्टा टेकेर उठे भन्छ नि त, त्यो होइन? होइन, अन्तरात्माले भन्दा चाहिँ होला नि त।
होइन होइन होइन, त्यो किन होइन होइन, त डान्स एकोर्डिङ टु म्युजिक भन्छ क्या। त्यो मान्छे मात्रै बुद्धिमानी र शक्तिशाली हो कि। जुन मानिस चाहिँ जसरी म्युजिक गाना बजिरहेको थियो त्यही अनुसारले जो मान्छे नाच्न जाने हुन्छ नि त्यो मान्छे मात्रै होइन पुरस्कृत हुन्छ के, बुझ्नु भएन? बुद्धिमानी भनिन्छ कि, शक्तिशाली भनिन्छ कि। बालेनलाई त्यो बेलामा त्यसको आवश्यकता थियो, गयो। हर्कको के भयो त? जम्मा 3 सिट आयो, के भएर होइन? उहाँलाई अहिले बुस्सो बराबर गनेको छ, बरु मेयर हुँदाखेरि राम्रो थियो, एउटा पुरै भनौँ न धरान नगरपालिका त चलाइराखेको थिए, प्रमुख थिए होइन।
छैन।
अहिले त केही न केही मेयर जतिको पनि छैन होइन, के भयो त?
मान्छे हिजोका बालेन रवि हर्कको तुलना गर्दा हिजो हर्क उत्कृष्ट थिए होला, तर आज उनी लो भए, बालेन र रवि हाईमा गयो भन्ने हो।
होइन, थियो होला होइन। हर्क साम्पाङ कहिले पनि बालेनको र रविको ठाउँमा स्थानमा पुगेका पनि थिएनन्, पुग्नेवाला पनि छैनन्।
ए पुग्दैन, इतिहासमै पुग्दैन। तर उनी त म प्रधानमन्त्रीको दावेदार हुँ भनेर अहिलेसम्म पनि त्यो सपना त देख्न छोडेको
सपना त गगन थापाले नि म प्रधानमन्त्रीको दावेदार हुँ भनेर रातारात पार्टी नै फोडेर सभापति आफू बने होइन।
हो।
मैले गगन थापाले हार्छ भन्दाखेरि कसरी हार्छ नेपाली काङ्ग्रेस सभापति भने तपाईँहरू होइन पत्रकार महाशय, अनि हो त्यस्तै हो कि सपना देख्न पाइन्छ।
हो।
अब गुरु अलिकति धार्मिक
एकजना मैले माइती घरमा देखेको छु, एउटा यहाँ ताला बाँधेर नेपालको प्रधानमन्त्री मै हुँ भनेर होइन भन्ने पनि आइरहेको छ। अब उसलाई
आदि पुरुष, एकपट्टि महिला एकपट्टि पुरुष हुनुहुन्छ, तर बालेनले जतिको देश म पनि चलाउँछु भन्छ।
नेपालको प्रधानमन्त्री मै हो भन्नुहुन्छ, भन्न पाइन्छ,
के उहाँको स्वतन्त्र देशमा आफ्नो स्वतन्त्र अधिकार प्रयोग गर्न पाइयो, बोल्न पाइयो?
राख्नु पाइन्छ, राख्नु पाइयो, पाइयो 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 पाइयो
के बालेन शाहले कायापलट गर्छन् त?
होइन। बालेन शाहले काय प्लट गर्छन् भनेर म्याजिसियन होइन उहाँ, होइन, देशलाई काम गर्छन्। जोस् विगतका नेताहरूभन्दा केही गर्छन् भन्ने आशा राखेका छौँ र भ्रष्टाचार चाहिँ हुन दिँदैनन्। उनले भ्रष्टाचार भएको ठुलो ठुलो हेरेर बस्दैनन्, भ्रष्टाचार मौलाउन दिँदैनन्। भ्रष्टाचार मौलाउन नदिनु भनेको पनि देशको विकास गर्नु नै हो के
यो सँगै गुरु अब हामी अलिकति धार्मिकतिर, धर्मगुरुहरूको सम्पत्ति छानबिन गर्नुहुन्छ कि हुँदैन?
हुन्छ।
त्यसो भए राधिका दासीको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर उजुरी दिँदै गर्दा यति बेला किन आपत्ति?
कसले आपत्ति जनाएको
अहिले केही व्यक्तिहरूले माता धामी झाँक्री पिताको सम्पत्ति छानबिन गर्नु हुँदैन भनेर आवाज उठाए।
होइन? सम्पत्ति नै, सम्पत्ति भने छानबिन जसको पनि गर्न मिल्छ होइन। सम्पत्ति कमाएपछि मैले कमाएँ भने मैले राजस्व चाहिँ तिर्नु पऱ्यो, यसरी कमाएँ भनेर होइन, यसरी कमाएँ भनेर राजस्व तिर्नुपर्छ होइन। किन हामी यो राज्यमा बसी राजस्व तिर्नै पर्छ। राजस्व नतिरिकन कमाएको सम्पत्ति भनेको त्यो अवैध सम्पत्ति हो
त्यसो भए बेदिका केसीले उठाएको विषय ठिक।
होइन। मैले भने कुनै विषय ठिक, कुनै विषय बेठिक। जसरी सम्पत्तिको बारेमा मात्रै बोले भए के पनि भन्ने थिएन कि, म बोल्ने पनि थिइनँ कि। उहाँले जब चरित्रको बारेमा कुरा गर्नुभयो नि त्यो बेठिक हो कि
ए व्यक्तिको मैदानसम्म पुग्नु चाहिँ गलत हो, तर भइरहेको विकृतिको विषयमा उजागर गर्नु गलत होइन।
हो होइन। तर व्यक्ति विशेष कुरा गर्नु चाहिँ गलत हो।
होइन, कसैले धेरै पैसा कमाउँछ भनेदेखि त्यसमा आपत्ति जनाइहाल्नु पर्ने पनि त छैन होला नि।
होइन, कसैले धेरै पैसा कमायो होइन, उहाँलाई गैर कानुनी लाग्यो भने होइन, सबैको राइट हो है। मैले पनि हतियारमा तपाईँले धेरै पैसा कमाउनु भयो होइन, र मलाई गलत ढङ्गले तपाईँले कमाउनु भयो भने मलाई लाग्यो भने मैले हतियारमा मुद्दा हाल्न सक्छु। तर मैले भन्ने होइन कि तपाईँले गलत ढङ्गले कमायो भनेर होइन, हतियारले छानबिन गरेर होइन हो होइन गर्ने हो। यदि होइन भने त फेरि यदि त्यो गलत साबित भयो भने उहाँ जेल जाने, बेदिका जेल जाने त।
तर बेदिका होइन, अब त राधिका पो जान्छन् कि भन्ने खालको त्यो सम्पत्ति शुद्धिकरणको विषयले चर्चा पाएर त्यसले साँच्चीकै निष्पक्ष छानबिन गर्यो भने त एयरपोर्टबाट पक्राउ पर्छ भन्छन् के।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, राधिकालाई भन्दा पहिला प्रचण्डलाई गरेन, प्रचण्डको बारेमा बेदिका बोल्न सक्छिन्, बाबुरामको बारेमा बेदिका बोल्न सक्छिन्, शेरबहादुर देउपाको बारेमा बोल्न सक्छिन्? अरे बहिनी, एउटा धार्मिक मानिसको लागि के बोल्छु, यहाँ त यति धेरै भ्रष्टाचारीहरू छन् होइन, त्योहरूको बारेमा बोल न, सम्पत्ति शुद्धिकरण, तिम्रै गुरुको बारेमा बोल न। कहाँबाट आउँछ त्यत्रो पैसा? इन्डियामा बसेर सोखिन गरेर गर्न कहाँबाट आउँछ? इन्डियामा किन बस्छौ? नेपाली भएर नेपालमा किन काम गर्दैन भन न।
भनेपछि इन्डियाबाट चलेको हो बेदिका केसी, यो त तपाईँको आरोप हो नि फेरि तपाईँ।
होइन, कहाँ अब यहाँबाट यहाँ कहाँबाट चलेको के भन्दा पनि होइन, थाहा छ हामीलाई, तर हामी यो नै भनेर कसैको चरित्र हनन गर्दैनौँ कि, बुझ्नु भएन? तर एउटा परिचालित नहुने हो भने एउटा व्यक्ति 22 वर्षको व्यक्तिले यति ठुलो हङ्गामा मनाउ गर्दैन के।
अब तपाईँहरू धर्मगुरु हुनुहुन्छ, तपाईँहरूले भन्दा धेरै चाहिँ धर्मको बारे, शास्त्रको बारे, हिन्दू बारे चाहिँ
के थाहा छ? के थाहा छ उहाँलाई? के थाहा छ?
होइन, सब
ल डिबेट गरौँ। तपाईँहरू यदि बेदिका नै साँच्चै बोलाउनुहोस् मसँग धर्मको विषयमा, तन्त्रको विषयमा, धर्मको विषयमा, कालीको विषयमा, ल डेबिट गरौँ, ल ल ल बोलाउनुहोस्, I will challenge her, बोलाउनुहोस्। मैले जस्तो 100 to 100% भविष्यवाणी कसैले गरेर देखाउनु छैन मलाई भन, ल च्यालेन्ज,
यो देविका केसीको लागि च्यालेन्ज हो।
च्यालेन्ज, ल मसँग डिबेट गर्न हो, च्यालेन्ज।
होइन, मेरो प्रसङ्ग त्यहाँ थिएन।
अनि के
मेरो प्रसङ्ग भनेको अहिले जसरी उनले काम गरिरहेको छ नि, यो जुन विषय उठिरहेको छ नि, यसमा बेदिका केसीले उठाएको यति धेरै हिन्दू धर्मको संरक्षणको विषयमा छ कि जुन कुरा तपाईँहरूले हिजो, हजुर
विरोधको विषयमा छ, जुन टिकाको बारेमा कुरा गर्नुभएको छ उहाँले होइन,
हो, तपाईँहरूले लाउने वस्त्रको कुरा, मालाका कुरा, टिकाको कुरा, रङका कुरा र तपाईँहरूले बोल्ने शब्दका कुराहरूमा धेरै टिप्पणी भएको छ क्या।
अनि उहाँ आफैले बोलेका कुराहरूमा चाहिँ टिप्पणी कसले गरिदिने?
होइन, उहाँले बोलेका कुराहरू तपाईँहरूले मन नपराउनु ठिक छ, तर सारा नेपालीले मन पराइरहेका छन् त।
को सारा नेपाली हो त?
कोही त रहेछ नेपाली जसले हिम्मत गर्यो।
तपाईँ हो, तपाईँहरूको गलत भ्रम, सारा नेपाली भन्नुहुन्छ कि त्यो कमेन्ट हेर्नुपर्छ। आज तपाईँकै लोकप्रिय मिडियाबाट कतिजनाले विरोध भाषिकामा बोलिसके, ती हेर्नुपर्छ। नेपालीहरूले को नेपाली? त्यो 10जना कमेन्ट लेख्ने नेपाली, 100जना विरोध गरेर बोलिराखे त्यो नेपाली होइन?
हो।
अनि जो उनी जन्मिनुभन्दा अगाडि नै तान्त्रिक थिए होइन, जो उसका 3 पुस्ता के 7औं पुस्ता 8औं पुस्तादेखि तान्त्रिकको घरमा जन्मेका थिए होइन, उनीहरूको खण्डन गर्दै हिँड्ने। त्यो भएर धेरै अब त्यो नानीको बारेमा बोल
होइन गुरु, अन्त्यमा यो बेदिका केसीले जसरी मैले भन्न चाहेको, तपाईँहरू तान्त्रिक गुरु धर्ममा आस्था राख्ने माताहरू पिताहरू धेरै हुनुहुन्छ, हिन्दू धर्म संरक्षणको लागि तपाईँहरू अहोरात्र खट्नु भएको छ, त्यसमा सम्मान छ। तर तपाईँले थाहा नभएको कुरा बेदिका केसीले यसरी उजागर गरिदिइरहेको छ।
के थाहा थिएन, के थाहा थिएन? हामीलाई थाहा थियो त।
तर
उहाँको यस्तो हो, उहाँको यस्तो भयो, घर यसरी बिग्रियो, यसरी दुखी हुनुभयो, यसरी पढ्नु, हामीलाई थाहा थियो, हामीले बोलेनौँ।
धर्मको नाममा ठग भयो रे क्या अहिले।
कसरी ठग्यो? ठग्यो कसरी? ए नानी ठग्यो कसरी? के कसैले सो इच्छाले तिमीलाई पैसा दिन्छ भने ठग कसरी हुन्छ? ठग्नुलाई त तँलाई म विषय गरिदिन्छु, तेरो रोग ठिक गरिदिन्छु, यो ऊ मलाई यति पैसा ले, यति पैसा दे, त्यो हो, त्यसलाई ठग भन्छ। कसैले काम गर्यो होइन, खुसी लाग्यो दियो भने त्यो दक्षिणा स्वरूप भने कसरी त्रासमा?
दक्षिणा स्वरूप तर त्रासमा लियो भन्छन् नि, यो गर्नुपर्छ, यति यति खर्च लाग्छ भनेर रेट तोकियो रे, र कसैलाई मनमा भय बनाएर यो भएको रहेछ तिम्रो त, यो गरेन भने यो हुँदैन है भन्ने खालको एउटा भय पैदा गरेर ढोङ्गी गर्यो भन्छन् क्या।
सुन्नुहोस्, भए पैदा होइन, भए कसरी ढोगे? म तिमीलाई भनिदिन्छु तिनको मृत्यु कहिले हुन्छ, एक्सिडेन्ट कहिले हुन्छ भनिदिन्छु, लेखेर दिन्छु। त्यो दिन भएन भने मलाई भनिदेऊ।
ए बेदिका केसीको भविष्यवाणी गरिदिनुहुन्छ।
म का उसको जन्मकुण्डली लिएर आउनु पर्यो, जन्मकुण्डली चाहियो, चिना चाहियो, म भनिदिन्छु। भएन भने मलाई भन। कसरी एउटा मान्छेलाई कसैलाई तपाईँ त्यो त वेदले भने नि त, हामीले भने होइन नि त।
हो।
वेदले तँलाई शनि ग्रहले यस्तो यस्तो लागेको छ भने शनिको पूजा यसरी गर्नुपर्छ बाबु, यसरी यसरी गर भन्छ होइन। उसले गर्यो भने गर्यो, यदि गर्दिनँ गुरु भन्यो भने त त्यहाँ त सामान त विधि त चाहिएला नि त, पूजाको सामानहरू चाहिएला होइन। त्यो पूजा गरेर उसलाई खुसी लागेर 1000 2000 बढिदिन्छ भने त्यसलाई अन्यथा मान्नुपर्ने छैन त। उहाँले कति धामी झाँक्रीको कुराहरू गर्नुभयो होइन, बिचरा हामीले देखिराखेको छौँ नि होइन, तर हामीले गएर त होइन, तर यहाँ भएर देख्ने कति अब यसरी बिरा स्ट्रेचरमा आएकाहरू उठेर गएका छन् होइन, कतिलाई राखेर अब आफूले उपचारै गरेर पनि पठाएका छन्, कतिलाई अहिले होइन धामी झाँक्रीले मात्रै हुँदैन, हस्पिटलमा गएर नै उपचार गराऊ पनि भनिराखेका छन् होइन। सबैको विरोध मात्रै गर्नु ठिक होइन क्या
ठिक छ गुरु, उसो त हामी भिडियोको अन्त्यतिर छौँ। लामो समयदेखि अलिकति सामाजिक सञ्जालमा अपडेट नभएको जस्तो लाग्यो, के हो तपाईँ कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो?
होइन। म हेर्नुहोस्, यो तन्त्र विद्या भनेको जीवनमा कहिले पनि सिद्धिँदैन है। अनि मैले तपाईँहरूलाई भनि पनि सकेको थिएँ धेरै अगाडि, जीवनका अब अन्त्य अन्त्य समय पनि हो होइन, धेरै साधनाहरू गर्न बाँकी नै छ भने मेरा जुन चेलाहरू हुनुहुन्छ उहाँहरूलाई प्रशिक्षण दिने काम पनि म व्यस्त भएका कारण र गुप्त साधनाहरू धेरै गरिराखेको छु। त्यसैले हेर्नुहोस् न, अलिकति तपाईँहरूले यो पनि देख्नु होला होइन, यो गुप्त साधना कारण हो, अब त्यही कारणहरू हो
तर पछिल्लो समय धर्ममाथि र तपाईँहरूमाथि खरो रूपमा प्रहार भएपछि चाहिँ साँच्चीकै नबोली नहुने रहेछ भन्ने हिसाबले चाहिँ
मात्र बोलेको हो। नभए मलाई यस्तो विषयमा चासो लिएर बोल्नु पनि खासै लाग्दैन। मैले त्यो नानीलाई पहिला वाह एउटा नानी साँच्ची नै उहाँले विकृतिको बारेमा भन्नुभयो भनेर मैले स्याबासी पनि दिएको के, तर अति भयो के, अति उम्ल्यो। त्यो नानीलाई थाहा छैन कि बिचरा 22 वर्षको नानी कतै गएर ठुलो दुर्घटनामा नफसुन् भनेर मात्रै मैले यो गाली गरेको है होइन। समय खराब छ नानी होइन, सबैसँग जोरी खोज्दै नहिँड होइन। मैले त्यति भनेको मेरो आफ्नो एउटा छोरी भन्दा पनि अब नातिनी हो क्या, छोरी पनि होइन, नातिनी होइन। अब उनलाई त त्यो पनि सम्मान छैन, फेरि मलाई भोलि कुनै के बाजे मर्न लागे बाजे के के पनि भन्ला होइन, उनलाई त्यसको ख्याल पनि छैन। भन नानी है, मलाई सक्दो गाली गर है, बल्ल जति तिमीले गाली गर्छ तर त्यति नै तिम्रो परिचय पनि मैले पाउँछु होइन, गर।
भनेपछि यो अहिले जति पनि तपाईँले
सक्छ भने मेरो फेरि मेरो सबै पुस्ता पनि खोलिदेऊ। तिमीले अलिकति जनताहरूले थाहा पनि पाएको छैनन् म कुन फ्यामिलीबाट आएको हो भनेर, होइन? त्यसैले मेरो पनि जसरी राधिका दासीको खोल्यो नि त्यसरी मेरो पनि खोलिदेऊ प्लिज।
भनेपछि यो सबै तपाईँले अहिले पनि जति पनि एउटा आक्रोश भनौँ, भाव भनौँ, पीडा भनौँ, जति शब्द बोल्नु भएको छ बेदिका केसीको चिन्ताको लागि बोल्नुभयो, कुनै उनीमाथि रिस, डाह, आक्रोश केही होइन।
हो, कसम नगरून्, बिचरा भर्खरको 22 वर्षको छ, उनीले यतिसम्म जोखिम मोलिसकिन्, साँच्चीकै आगो कुण्डलीमा खुट्टा राखिसकिन् क्या, होइन? कति बेला त्यसले दाब्ने हो पोल्ने हो थाहा छैन कि,
ठिक छ गुरु, लामो समयपछि हजुरसँग भेट हुन पाइयो र अहिले उठेका विषय र विशेष गरी बेदिका केसीको यति धेरै चिन्ता लिनुभयो, सम्भवतः अहिले धेरैले चिन्ता पनि गरिरहेका छन् उनको ज्यानको खतरामा छ कि भन्ने पनि।
होइन? नानी बिचरा मेरो नातिनी जस्तो हो, होइन? प्लिज तिमीले नहुने कामहरू गर्यौ, होइन? मट्टी तेल आफ्नो शरीरमा छरिसकेका छौ, कता आगोको झिल्काबाट बच है।
हस् गुरु, धन्यवाद।
जे होस्।